देवीलाई के चढाउन हुँदैन? कमेन्ट बक्समा जय दुर्गे लेखिदिनु होला र भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस्, किनभने धेरै साथीहरूले पूजा चाहिँ गर्नुहुन्छ तर कुन भगवानलाई के चढाउन हुँदैन भन्ने कुरा चाहिँ धेरैलाई थाहा छैन। मैले चाहिँ सबै भगवानहरूको गराउने छु। अहिले चाहिँ सुरुमा सर्वप्रथम म भगवती देवीको गराउँछु है त। देवीलाई के के कुरा नचढाउने, विशेष गरी अब देवीलाई चाहिँ हामीले तुलसी बेलपत्रहरू चढाइँदैन। अब किन चढाइँदैन, यसमा के प्रसङ्ग छ त्यो म अर्को भागमा भन्नेछु, तर अहिले यति भन्छु के के कुरा नचढाउने भनेर। अब दोस्रो कुरा, देवीलाई चाहिँ सकभर अशुद्ध जलहरू नचढाउनु होला, यो पनि भनिएको छ। हुन त कुनै पनि भगवानहरूलाई अशुद्ध जल चढाउन भएन, त्यही पनि अझ देवीलाई चाहिँ नचढाउनु होला। तेस्रो नम्बरमा रहेको छ खसेका फुलहरू। कस्तो हुन्छ नि, हामी मन्दिर जाँदै गर्दाखेरि फुल खस्छ अथवा टिप्दाखेरि खस्छ, यदि फुल खस्यो भने पनि हजुरहरूले त्यो नचढाउनु होला। अनि मांस मदिराहरू पनि नचढाउने भनिएको छ, तर तन्त्र त्यो साधना अनुसार चाहिँ अब त्यतातिर होइन कि सात्विक साधना गर्ने हो भने चाहिँ सकभर देवीलाई मांस मदिराहरू पनि नचढाउन भनिएको छ। र अन्तिममा यो भन्छु, सकभर देवीलाई अशुद्ध वस्तुहरू केही पनि नचढाउनु होला। देवीलाई मात्रै होइन, सम्पूर्णलाई चाहिँ अशुद्ध वस्तुहरू पनि चढाउन हुँदैन। हजुरलाई अब कुन भगवानको बारेमा भन्नु पर्यो कमेन्ट गर्नुहोला, म सम्पूर्ण जानकारी दिनेछु। जय श्रीकृष्ण।